आजको हाम्रो गन्तव्य कुशेश्वर हामी आइपुगिसकेका छौँ। घना पिपरको वृक्षमुनि कुशेश्वर महादेवको मन्दिर छ। सुनकोशी पारी गुफा छ। ऋषि विश्वामित्रले ध्यान गर्नुभएको गुफा यस्तो छ। ल हेर्नुहोस्, आजको हाम्रो गन्तव्य कुशेश्वर हामी आइपुगिसकेका छौँ। तपाईँले पनि देख्नुभयो होला, मेरो देब्रेपट्टि घना जङ्गल जस्तो छ, त्यही भित्र कुशेश्वर महादेव हुनुहुन्छ। सिन्धुली जिल्लाको दुम्जा बेसीमा छौँ र अब हामी यो मुनिको बाटो भएर कुशेश्वरतर्फ जान्छौँ। हेर्नुहोस्, यहाँ कुशेश्वर महादेवको यो प्रवेशद्वार बनाइएको छ। अब हामी प्रवेशद्वारबाट प्रवेश गरेर कुशेश्वरतर्फ जाँदैछौँ। कुशेश्वर महादेवको बारेमा मैले थाहा पाएको जति तपाईँहरूलाई भन्दै कुशेश्वर महादेव परिक्रमा गराउने कोसिस गर्छु। गणेशजी पनि आइपुग्नुभयो। त्यो टाटा मोबाइलले के गरेर आयो यार?
यसले त मार्छ मार्छ।
यस्तो यस्तो नाचेर म त पढ्दै भन्ठाने।
नाचेर त्यो हर्न पनि बजाएको छैन, म त सट्टै काँडो सिधै अगाडि आइदिँदा थाहै नपाइदिँदा।
अब हामी मोटरसाइकल पार्किङ गरेर आदि लिङ्गेश्वर कुशेश्वर महादेवको मन्दिरभित्र प्रवेश गर्दैछौँ। हेर्नुहोस्, प्रवेशद्वार यस्तो बनाइएको छ। यहाँ यता राम सीता लक्ष्मणको मन्दिर बनाइएको छ। सानो ठाउँ छ, चुटुक्क परेको ठाउँ छ। घना पिपरको वृक्षमुनि कुशेश्वर महादेवको मन्दिर छ। कुशेश्वर महादेवको कुरा गर्दा ऋषि कुशिकले कुश पर्वतको छेउमा रहेको शिवलिङ्गलाई पूजा गरेको त्यही शिवलिङ्गलाई कुशेश्वर भनेर पछि प्रख्यात हुन गयो। कुशेश्वरलाई आदिनाथ पनि भनिन्छ। म बाहिरबाट तपाईँहरूलाई देखाउँदैछु। यता यज्ञ कुण्ड पनि बनाइएको छ, विशाल यज्ञ कुण्ड हेर्नुहोस्। काठमाडौँबाट 70-75 किलोमिटरको दुरीमा सिन्धुली दुम्जामा कुशेश्वर महादेवको मन्दिर छ। ऋषि कुशिकले कुशको पर्वत छेउको शिवलिङ्गमा पूजा गर्नुभएको थियो। त्यही शिवलिङ्गलाई कुशेश्वर भनेर भनिन्छ र उहाँलाई नै आदिनाथ पनि, आदिनाथ शिवलिङ्ग पनि भनिन्छ। मन्दिर परिसर यस्तो देखिन्छ, सुन्दर छ।
उसले यो संसारमा त यो धन झाँक्री छैन, देवी छैन भन्छ। त्यो झाँक्री पनि त
मन्दिर परिसरभित्र यस्तो राखिएको छ। हेर्नुहोस्, यस्तो बनाइएको छ, सुन्दर छ, सफा छ।
मभन्दा पनि म संसार छोडेर गइसकेपछि आज बस्ती मभन्दा विद्वान गुरु आउनुहुन्छ भन्नुभएको महादेव गुरु शिवजी गुरु गुरुले मछेको लोकमा चाहिँ उहाँ यहाँ आउनुभयो। उहाँको हो अहिले गुरु महादेव गुरु शिवजीको गुरुले मछेको सिली भएका गुण अब यो लोकमा आइसक्यो। बुद्धलाई अहिले चामबहादुर बङ्गाललाई अब बुद्ध होइन भन्छ। त्यो लोकमा गौतम बुद्धले तिनजनालाई होइन भने सत्य युगमा
सँगै रहेको यो कृष्ण मन्दिर, कुशेश्वर महादेव मन्दिरभित्र सौर्य मण्डलीय शक्तिपीठ यस्तो छ। हेर्नुहोस्, म तपाईँलाई नजिकबाट देखाउने कोसिस गर्छु। मन्दिर परिसर यस्तो देखिन्छ, शान्त छ, करिब यस्तो छ। हेर्नुहोस्, कुशेश्वर महादेव सँगै बगेको यस कोशी हेर्नुहोस्, सुनकोशी। केही अगाडि, केही किलोमिटर अगाडि रोशी र सुनकोशी मिसिएको थियो र यसलाई दुर्गा तीर्थ पनि भनिन्छ। सङ्गम स्थललाई दुर्गा तीर्थ पनि भनिन्छ। हेर्नुहोस्, यस्तो छ यो सुनकोशी।
गुफा चाहिँ उ त्यहाँ छ, उ त्यो गुफा हो।
अब अगाडि यो सुनकोशी पारी गुफा छ र यस गुफामा जानको लागि धेरै घुमेर जानु पर्छ। उहाँ हाम्रो दाजु स्नान त नगरेर सेचन मात्रै गर्दै हुनुहुन्छ, मुख धोएर पवित्र हुँदै हुनुहुन्छ। हेर्नुहोस् कुशेश्वर कस्तो देखिन्छ यो सुनकोशी पारीबाट। अब हामी गुफातर्फ जाँदैछौँ। बाटो बन्दैछ अनि असजिलो बाटो छ। अब बिस्तारै गुफातर्फ हामी जाँदैछौँ। कस्तो छ गुफा त्यो हामीलाई थाहा छैन। सधैँभरि देखिन्थ्यो सुनकोशी पारी गुफा छ भनेर सुनेको। आज हामी गुफा कस्तो छ त भनेर अवलोकन गर्नको लागि आएका छौँ। यहाँ निर्माणको कार्य भइरहेको छ। ऋषि विश्वामित्रको गुफा यस्तो रहेको छ। ऋषि विश्वामित्रले ध्यान गर्नुभएको गुफा यस्तो छ। आज मैले सिन्धुलीको दुम्जा अवस्थित कुशेश्वर महादेवको मन्दिर देखाउने कोसिस गरेँ। कति सफल भएँ भएन कमेन्ट गर्न नबिर्सिनुहोला। भोलिका दिनमा यस्तै ठाउँ देखाउने कोसिस गर्दै आजको लागि बिदा माग्छु। उही तपाईँको आरआरपी ट्राभल ब्लगलाई कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हस् त।